नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिंचाई आयोजना, भेरी बाबाई डाइभर्सन जस्ता देशकै महत्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुण्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस प्रस्तुतिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
राजनीतिज्ञ तथा चिकित्सक डाक्टर अरूण कोइरालाका तस्बिरहरू प्रदर्शनीमा राखिने भएको छ। नेपालगंज स्थित भेरी प्राविधिक शिक्षालयमा हुने फोटो प्रदर्शनीमा कोइरालाका तस्बिरहरू राखिने भएको हो। सम्झनामा डाक्टर अरूण कोइराला नाम दिइएको उक्त फोटो प्रदर्शनीमा कोइरालाका 100 भन्दा बढी तस्बिर राखिने तस्बिर संकलक अन्तराल फोटो ब्याङ्कले जनाएको छ। डाक्टर अरूणको जीवनीका विविध आयाम झल्किने तस्बिरहरू प्रदर्शनीमा राखिनेछ। अन्तराल फोटो ब्याङ्कका परिकल्पनाकार जयनारायण शाहले प्रदर्शनी कोइरालाको योगदान जीवन्त राख्ने एउटा प्रयास भएको बताए। फोटो छनौट समितिका संयोजक वरिष्ठ पत्रकार नीरज गौतमले हालसम्म 500 फोटो उपलब्ध भइसकेको र कोइरालाका विविध आयाम झल्किने थप फोटो उपलब्ध भएमा प्रदर्शनीमा समावेश गर्न सकिने बताए। 2 दिन चल्ने प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। लामो समय चिकित्सा सेवा र राजनीतिमा सक्रिय रहेका डाक्टर कोइरालाले भेरी अञ्चल अस्पतालको प्रमुखका रूपमा समेत काम गरेका थिए।
दर्शकवृन्द, यही वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुँदैछ। बाँके जिल्लामा निर्वाचनको गतिविधि के हुँदैछ र अहिलेसम्म भइगरेका गतिविधि के हुन् भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
स्थानीय तह निर्वाचनको तयारीका लागि बाँकेमा राजनीतिक दलहरूले आफ्नो गतिविधि सक्रिय बनाएका छन्। पछिल्लो हप्ता चुनावी भेला प्रचार प्रसार भन्दा दलहरू उम्मेद्वार छनौटमा बढ़ी केन्द्रित भएका छन्। एक उपमहानगरपालिका, एक नगरपालिका र 6वटा गाउँपालिका रहेको बाँकेमा विभिन्न 26 दलले निर्वाचन कार्यालयमा दल अध्यावधिक गराएका छन्। मुख्य गरेर बाँकेमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपाको बढ़ी चुनावी गतिविधि देखिएको छ। हप्ता दिन नै उम्मेद्वारी छनौटमा लगाए पनि कुनै पनि दलले उम्मेद्वारको टुङ्गो भने लगाएका छैनन्। उम्मेद्वार छनौटका लागि भने सबै दलले विधि र प्रक्रिया अपनाएका छन्। खास गरी गाउँपालिका अध्यक्ष र नगरपालिकाको मेयरका लागि पार्टीहरूमा उम्मेद्वारीका लागि हाना थाप्ने परेको छ। सदरमुकाम समेत रहेको नेपालगंज उपमहानगरपालिकाको मेयर पदका लागि पार्टीभित्र बढ़ी हानाथाप छ भने नेपालगंजको मेयर पदको उम्मेद्वारलाई सबैले चासोको विषय बनाएका छन्। मेयर पदका लागि आकांक्षीहरूको नाम बारम्बार चर्चामा भने आइरहेको छ। पार्टीहरूले औपचारिक टुङ्गो नलगाए पनि नेपालगंजको मेयर पदमा कसकसको उम्मेद्वारी पर्दैछ भन्ने कुरा सबैका लागि चासोको विषय बनेको छ। आकांक्षीहरूले टिकटका लागि दौड़धुप र कसरत गरिरहेका छन्। औपचारिक घोषणा नभए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री समेत रहेका नेपालगंज नगरपालिकाका पूर्व मेयर डाक्टर धवल शमशेर राणाले औपचारिक रूपमै मेयर पदमा उठ्ने घोषणा गरिसकेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रबाट धेरैजना मेयर पदको उम्मेद्वारको आकांक्षीहरू देखिएका छन्। नेकपा माओवादी केन्द्रका सह इन्चार्ज नवीन शर्मा आफ्नो पार्टी चुनावी गतिविधिमा केन्द्रित भए पनि नेपालगंज उपमहानगरपालिकामा मेयर पद लगायतको उम्मेद्वार भने अझै टुङ्गो लागि नसकेको बताउँछन्।
माओवादी पार्टीको आन्तरिक कमिटी र एवं चाहिँ अहिले प्रचार समितिहरू अहिले गठन गर्ने कामहरू तीव्र गतिमा गइरहेको छ। यसमा केही वडाहरूका चाहिँ उम्मेद्वारहरूको अलिकति छनौट नभएको कारणले गर्दाखेरि अलिकति बाँकी चाहिँ रहेको अवस्था चाहिँ छ।
नेपाली कंग्रेसबाट मेयर पदका लागि डाक्टर सुरेश कनौडिया, पूर्व उपमेयर सुरेन्द्र हमाल, अच्युत रसाई, निरञ्जन सिंह सिजापति, निजामुद्दिन, रमेश गुप्ता, प्रशान्त विष्ट लगायत 12 जनाले नगर कमिटिमा नाम दर्ता गराएका छन्।
नेकपा एमालेबाट मेयर पदका लागि विजय गुप्ता, पूर्व उपमेयर शमसुद्दिन सिद्दिकी, दत्तप्रसाद आचार्य लगायतको नाम चर्चामा छ। मेयर पदका आकांक्षीहरूको चर्चा चले पनि औपचारिक निर्णय नभएकोले सबै क्षेत्रको उम्मेद्वारको टुङ्गो लगाउनका लागि कार्यदल बनेको एमाले जनाएको छ। यता नेकपा माओवादी केन्द्रका तर्फबाट दामोदर आचार्य, अत्तर हुसेन फारूकी, नवीन शर्मा लगायतको नाम चर्चामा छ। तर माओवादी पनि छलफलमै भएकाले औपचारिक निर्णय भने गरिसकेको छैन। लामो समय पार्टीमा क्रियाशील, समाजमा भिजेको लोकप्रिय स्वच्छ छवि भएको व्यक्तिलाई पार्टीले उम्मेद्वार बनाउने माओवादीको छनौट विधि रहेको बताएको छ। नेपालगंजका व्यवसायी राजु काफ्ले शहर बजार गाउँघर सबै ठाउँमा राजनीतिक गतिविधिहरू चुनाव केन्द्रित हुनुका साथै निर्वाचनमय वातावरण बनेको बताउँछन्। यसरी निर्वाचन नजिकिँदै गएपछि बाँकेमा चुनावी माहौल बन्दै गएको छ।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उद्योगी व्यवसायी तथा समाजसेवी विजय कुमार गुप्ता। उहाँसँग हामी समग्र नजिकै गरेको स्थानीय तहको निर्वाचनमा रहेर कुराकानी गर्नेछौँ। विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
विजयजी, अब हजुर चाहिँ व्यवसायी पनि हुनुहुन्छ, एउटा व्यवसायको सफल व्यापारी पनि हुनुहुन्छ र राजनीतिमा पनि यहाँले चासो राखिराख्नु भएको छ। पछिल्लो समय हेर्दाखेरि राजनीतिमा चाहिँ निकै सक्रिय रूपमा चाहिँ लागिराख्नु भएको छ। के छ यो व्यापार र राजनीति दुइटै चाहिँ सँगै कसरी अगाडि बढाउनु भएको छ यहाँले?
अब यो वास्तवमा राजनीतिलाई पेसा बनाउनु हुँदैन। व्यापार गर्ने, व्यापार गरिसकेपछि समाज सेवा गर्ने, समाज सेवा गरेपछि यदि सकिन्छ भने राजनीतिक नेतृत्व लिएर प्रशासनलाई भ्रष्टाचार विहीन बनाउने। अब मान्छेको आर्थिक अवस्था आफ्नो खराब हुन्छन्, अब त्यो राजनीतिमा खान पुग्दैनन्, जहाँ लोभ प्रलोभनमा फसिन्छ त त्यो भ्रष्टाचारको जालोमा फसिन्छ, पछि फेरि कहिले निक्लिनै सकिन्न। किनभने
तपाईँ मारवाडी समुदायको मान्छे, त्यही पनि भनौँ न अब यस बाँके जिल्लाको चाहिँ सफल व्यापारी। अब यो राजनीतिलाई चाहिँ तपाईँले कसरी चाहिँ समय दिन सक्नुहुन्छ?
अब म हजुरको 40 सालमा मैले बिकम पास गरेर प्रत्यक्ष रूपमा व्यापारमा उत्रेको मान्छे, अब 30 वर्षमा कर्मचारी पनि रिटायर हुन्छ। यदि व्यापारबाट म 33 वर्षमा यदि रिटायर भएर राजनीतिमा उत्रिन्छु भन्ने केही बिग्रिने त कुरो होइन। मेरो बालबच्चा, मेरो छोरीहरूको बिहा भइसक्यो, छोरा मेरो आर्किटेक्ट पढिसक्यो, अब मैले चाहिँ घर परिवार पाल्नकै लागि सब कुछ गर्नुपर्छ भन्ने छैन। परिवार पाल्न त सबैले गर्छ, देशको लागि पनि केही गरौँ र एउटा त्यही सोचको भावना अनुरूप लागेको छ। अब 335 मा नेकपा एमाले बन्द सूचीमा पनि राखेको थियो। अब त्यसमा त 100% पर्ने कुरो पनि हुँदैन, त्यसले केही फरक परेन। अब अहिले यहाँको उसको हिसाबले र अरू मधेसवादी पार्टीहरूले जुन नेकपा एमालेलाई मधेस विरोधीको आरोप प्रत्यारोप लगाएकै बेला अब नेकपा एमालेलाई यदि चाहिने मधेसीलाई नै टिकट दिन्छ भने त्योभन्दा बढी मधेसीको शुभचिन्तक के होला? यो आरोपलाई चिर्नलाई पनि नेकपा एमाले सायद मलाई उम्मेद्वार बनाउन खोजेको जस्तो मलाई लाग्छ।
पक्कै पनि नेकपा एमाले चाहिँ तपाईँलाई विश्वास गरेर एउटा उम्मेदवारको रूपमा चाहिँ अगाडि सार्ने भन्ने कुरा चाहिँ अगाडि आइरहेको छ। के पदमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
अब मैले मेयरकै टिकट मागे हुँ। मेयरको उसमा मेरो तल्ला नगर समिति र जिल्लाबाट सिफारिस पनि भएको छ। यो टिकटको निर्णय केन्द्रीय उसबाट हुन्छ। त्यो हिसाबले अहिले चाहिँ भइसकेको भन्न मिल्दैन, तर म आशावान छु कि हामी व्यापारी समुदायलाई पनि नेकपा एमाले हातेमालो गरेकै छ। पहिले मजदुर किसानको पार्टी भए पनि किन विनोद चौधरीलाई पनि सांसद बनाउने नेकपा एमाले त हो नि। त्यो कारणले यो मजदुर किसान होइन, यो मध्यम व्यापारी राष्ट्रिय पुँजीपतिको पनि उत्तिकै हित चेताउने पार्टी हो भन्ने मलाई लाग्छ।
अब भनौँ न, तपाईँ जस्तो टिकट पाउनुभयो र अगाडि बढ्नुभयो, भनौँ न अब मैदानमा चाहिँ उत्रिनुभयो भने तपाईँले जित्ने आधार चाहिँ के के छन्?
अब हामीले नेपालगञ्जमा त धेरै किसिमको वर्गहरूको सबै छन्। एक किसिमले 75 जिल्लामै मेरो नजरमा समावेशीको आधारमा सबभन्दा उपयुक्त उदाहरण चाहिँ बाँके जिल्लै हो। यहाँ तपाईँको पहाडी समुदाय पनि उत्तिकै, थारू समुदाय पनि उत्तिकै, मुस्लिम पनि उत्तिकै, मधेसी समुदाय पनि उत्तिकै। यहाँ कसैमा चाहिँ विभेद छैन, सब एक आपसमा मिलेर बसेका छन्। अब यो राजनीतिक आधारमा कसैले केही गराउन खोजे क्षणिक, तर त्यो मनमा कहिले मनमुटाव कसैमा भएको जस्तो मैले मान्दैन। नेकपा एमालेलाई पनि सबै पार्टीका सबै वर्गले समर्थन गर्छ। अर्को कुरा मधेसी समुदायमा पनि मेरो आफ्नो व्यक्तिगत पकड पनि छ। हामीले समाज सेवाबाट पनि त्यहाँ ठाउँ बनाएकै छौँ। सामाजिक सद्भाव, धार्मिक सद्भावको लागि पनि हामीले धेरै काम गरेका छौँ। यो चाडपर्वमा सद्भाव समितिहरू बनाएर मुस्लिमका चाड र हिन्दूका चाड दुइटै चाहिँ साझा चाहिँ हामीले निगरानी गरेर शान्तिपूर्ण ढङ्गले यो एकचोटि भएको त्यो दङ्गाको कलङ्क सधैँको लागि हामी मेटाउनको लागि काम गरेकै छौँ। अब मुस्लिम समुदायले मुस्लिमलाई नै भोट दिन्छ, मधेसीले मधेसीलाई दिन्छ भन्ने छैनन्। अब हाम्रो त व्यापार हुन्छ, व्यापार सबैमा, त्यसमा पहाडी समुदाय। अर्को कुरा यहाँ पहाडी समुदाय कसलाई भन्छ भने त्यो जन्मको आधारमा होइन, जो 20-30 वर्षमा झरेको छ त्यसलाई पहाडी भन्छन्, जो यहाँका रैथाने छन् एक दुई पुस्ता त्यसलाई त यहाँको रैथाने भन्छ, त्यसलाई मधेसी पहाडीले पनि छुट्याउँदै पनि छुट्याउन।
थुप्रै योजनाहरू चाहिँ आइरहेका हुन्छन् नेपाल नगरपालिकालाई चाहिँ अगाडि बढाउने, राम्रो गराउने, स्वच्छ हराभरा बनाउने भनेर चाहिँ निकै योजनाहरू चाहिँ आइरहेका हुन्छन्। तर ती योजनाहरू चाहिँ अहिलेसम्म कार्यान्वयन चाहिँ हुन सकिरहेका छैनन्। ती योजनाहरू चाहिँ कार्यान्वयन चाहिँ गराउनका निम्ति यहाँले जित्नुभयो भने चाहिँ कसरी सोच बनाउनु, के सोच बनाउनु भएको छ?
अब अहिले आएर जुन पुरानो नगरपालिका पनि पुरा विकसित थिएन, अहिले 11वटा गाविस थपियो, तिनको हालत के छ मलाई थाहा छ। त्यो उपमहानगरपालिकामा हाल्दैमा तिनी नगर भयो भन्न मिल्दैनन्। तिनको भित्रका गलीहरूमा पानीको निकास छैनन्, सडक छैनन्, सडकमा गाई भैँसी बाँध्छन्, बत्ती छैनन्, सडक बत्ती छैन, सरसफाई केही छैनन्। अब यो राजमार्गलाई कोही कसैले बढारेर फोटो खिचाएर म चाहिँ बडा स्वच्छता प्रेमी हुँ, यो देखावा हामी गर्ने होइन। हामी गाउँ गाउँमा जहाँ चाहिँ साधारण गरिब जनता बस्छ त्यसलाई ढलको व्यवस्था गर्ने, बाटाका व्यवस्था गर्ने, शिक्षाको व्यवस्था गर्ने, त्यही प्राथमिक स्कुल छ कि छैन, त्यही हजुरको जनस्वास्थ्य चौकी राख्ने। कम्तीमा पनि नेपालगञ्ज बाँके उपमहानगरपालिकामा 23वटा वडा छन् भने 23वटा स्वास्थ्य चौकी बनाउने डाक्टर सहितको, कम्तीमा एउटा डाक्टर बस्ने गरी र हप्तामा एकचोटि एउटा विशेषज्ञ त्यो त्यहाँ जाने हामी व्यवस्था मिलाउँछौँ। अब धेरै कुरा त अब कानुनमा मैले थाहा छैन। अब यहाँ भेरी हस्पिटल यति धेरै छ, यति धेरै डाक्टर छ, अब धेरै अधिकार पनि स्थानीय उसलाई दिएको छ। त्यसैलाई विभाजन गरेर जनताको घरदैलोमै औषधि उपचार गर्ने, मच्छरबाट मुक्ति गराउने, इन्सेफ्लाइटिसबाट छुट गराउने, घरदैलोमै त्यो नगरलाई एउटा सिङ्गो नगरमा धाउनु पर्ने नगराएर धेरै जस्तो सुविधा उसको घरदैलोमै 23 ठाउँमै पुर्याइदिने, त्यही छ योजना। अर्को कुरो, अब वार्ड अध्यक्ष सबै चाहिँ एउटै पार्टीको जित्छ भन्ने छैनन्, तर तिनी पनि त आफ्ना जनप्रतिनिधि हो। अहिलेको वाडा भने पहिलेको एउटा गाविस सरेकै हो। त तिनको पुरा उनको मतदानको सम्मान गर्दै तिनको नेतृत्वमा त्यहाँको जनताको विश्वासमा र बजेटको उसको अनुसार हामीले सम्पूर्ण पैसा भ्रष्टाचार विहीन गराएर जनसहभागितामा म्याक्सिमम विकास गर्ने योजना छ। अब कतिको सफल भइहाल्ला हेरौँ।
अब तपाईँ एउटा सफल व्यापारी मान्छे, व्यापारीहरूको त छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ पनि छ, उद्योग वाणिज्य सङ्घ छ नेपालगञ्जमा। उद्योग वाणिज्य सङ्घको चाहिँ राजनीति नगरेर अनि एमालेको राजनीति गर्न चाहिँ किन आउनुभयो? एमालेमा चाहिँ के देख्नुभयो त्यस्तो जो तपाईँलाई असाध्यै नजिक आयो?
अब आम गरिब जनताको प्रतिनिधित्व नेकपा एमाले गर्छ। अब तिनको विश्वास लिनु पर्यो। पहिले विश्वास लिनको लागि पनि त्यसको नेतृत्वमा लाग्नु पर्यो। म 2051 सालमा पार्टीमा लागेको, निरन्तर 22 वर्षमा लागेपछि नै आज म त्यो उम्मेदवारीको स्तरमा पुगेछु। नेकपा एमाले मलाई विश्वास गरेको छ, साँच्चीकै चाहिँ पार्टीको प्रतिबद्ध सिपाही हो।
अब व्यापारी भनेको त व्यापारी नै हो, त्यसलाई त ठुलो मान्छेको समूहमा गनिन्छ, त्यसले जनताको प्रतिनिधि मानिँदैन। व्यापारी आफ्नै मुनाफाको लागि काम गर्छ भन्ने पनि हो। अर्को कुरा, म नेकपा एमालेको केन्द्रीय उद्योग व्यवसाय विभागमा पनि छु। हामी व्यापारीको समस्या पनि राज्यको अगाडि राख्नमा तत्पर छौँ। अब व्यापारसँगको राजनीति किन गरिएनन् भने त्यो दायरा सानो हुन्छ, दायरा ठुलो गराउनलाई आम जनताको सरोकारसँगै सम्पर्क साध्नको लागि हामीले यो प्रयास गरेको हो। अब कतिको सफल भइएला।
भनेपछि उद्योग वाणिज्य सङ्घको चाहिँ राजनीति गर्नलाई चाहिँ साँगुरो भएर यसलाई चाहिँ फराकिलो गर्न यहाँ आउनुभयो। भविष्यका योजना के छन् त?
अब भविष्यका योजना तत्काल त अब यो मेयरको आश गरिया छ, अब टिकट पाइएला, जनतामा गइएला, अब चुनाव जितियो भने मलाई लाग्छ कि 5 वर्षमा त नेपालगञ्जले केचुली फेर्न सक्छ। राम्रोसित केन्द्रमा शान्तिप्रिय सरकार आओस्, राजनीतिक स्थिरता होस्, लगानीकर्ताको कुनै कमी छैनन्। हाम्रा एनआरएन पनि आर्थिक रूपमा धेरै सम्पन्न छन्। जब लगानी सुरक्षित हुन्छन्, बिजुलीको समस्या हुँदैन, राजनीतिक शान्ति हुन्छ, मजदुर शान्ति हुन्न भने लगानी नेपालमा जति पनि आउँछन्।
के छ त अब नेपालगञ्ज नगरपालिकाको भनौँ न अवस्था? कतिवटा वडा छन्, कुन कुन वडामा चाहिँ तपाईँहरूको चाहिँ राम्रो पकड छ अथवा चुनावी माहौल चाहिँ कस्तो बनाउनु भएको छ र चाहिँ जनता चाहिँ कतिको उत्साहित छन् त?
अब पुरानो जुन 17वटा वाडा थियो, हुन त हाम्रो त्यो 54 सालको चुनावमा पनि बहुमत सहितको हामी जितेकै हौँ, तर पनि हामी समग्र रूपमा कमजोरै थिए। तर अहिले जुन 11वटा गाविस जोडियो, त्यसले गर्दा गाउँ इलाकामा हामीहरूको सङ्गठन एकदम बलियो छ। किन बलियो छ भने अब गाउँको मान्छेको सानो समस्यामा नेकपा एमालेका नेता चाहिँ कसेर तपाईँको जिल्ला प्रशासन, मालपोत, उनका सानसाना समस्या लिएर नेता आफै पनि गइदिन्छन्। यो हाम्रो अरू प्रतिद्वन्द्वी पार्टीमा त्यति चलन छैन। त्यो कारणले गाउँघरका मान्छेले चाहे त्यो मधेसी समुदायका होस्, मुस्लिम होस्, पहाडी होस्, तिनका समस्यालाई राम्रोसित लगेर निप्टारा गराइदिन्छन्। त्यो कारणले गाउँघरमा पहिले पनि पकड राम्रो थियो र 11वटा गाविस थपिएपछि नेकपा एमालेको स्थिति पूर्ण रूपमा मजबुत भएको छ। हामी एकदम जित्ने हिसाबले नै हामी चुनावमा जान्छौँ र बहुमत सहितकै हामी बोर्ड बनाउँछौँ, यसमा कुनै शङ्का छैन।
कतिको उत्साहित छन् त जनताहरू? भनौँ न 20 वर्षपछि चाहिँ मतदान गर्दैछन्, यदि समयमा चाहिँ निर्वाचन भयो भने अनि कतिको उत्साहित भएको देख्नु भएको छ?
अब 20 वर्षसम्म चाहिँ जनप्रतिनिधि विहीन भएको एउटा स्थानीय निकाय एक पुस्ता त उही भइसक्यो, चुनावै नदेखेको भइसक्यो, बाउ जत्रो छोरा भइसक्यो। 20 वर्ष भनेको धेरै हो। यो त साह्रै दुर्भाग्य हो। जति राजनीतिक झन्झट भए पनि स्थानीय निकायमा त चुनाव भइराख्नै पर्थ्यो।
अन्तमा यहाँले समग्र नेपालगञ्जवासीलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब 20 वर्षपछि चुनाव हुँदैछ, कुम्भको मेला पनि 12 वर्षमा आउँछ। अनि हामीले अब जातपात सब कुछ छोडेर हाम्रो मान्छे होइन राम्रो मान्छेलाई भोट दिनुभयो भने नेपालगञ्जको अवश्य पनि विकास हुन्छन्। हाम्रा साना तिना समस्यादेखि लिएर दूरगामी विकासका काम पनि हुन्छ। म जनतालाई विश्वास दिलाउन चाहन्छु, हामी आर्थिक रूपमा हामीले ठग्नु पनि आवश्यक छैन। हामी आर्थिक रूपमा पहिले आफै पनि सम्पन्न छौँ अनि मौका परे आफ्नै पनि दान गर्ने नै हो, लिने चाहिँ होइन। अनि मैले केही तलब भत्ता पाउने भए पनि त्यो म कहीँ न कहीँ अनुदानमै लगाउँछु खुलस्त रूपमा। आफू चाहिँ 1 रुपियाँ तलब पनि लिँदैन। यो चाहिँ म हजुरलाई भन्न चाहन्छु। अब धेरै त अब के भन्ने, अहिले चुनावमा सबैले मभन्दा ठुल्ठुलै कुरा गर्ला, त्यो पुराना पुराना नेता होलान्, त्यति त हामी व्यापारी जान्न पनि जान्दैनौँ। फेरि पनि हामी विश्वास दिलाउँछौँ कि हामी चाहिँ जनताका ठग्ने काम गर्दैनन्। किन पैसै ठग्नु पर्यो भने हामी व्यापार गरेकै छौँ, इमान्दारले ट्याक्स तिरेर हामी कमाएकै छौँ, त्यो कमाउनलाई यसमा लाग्नुपर्ने आवश्यक पनि छैन। अब त्यो जनताले विश्वास गर्नु पर्यो, एकचोटि व्यापारीलाई पनि मौका दिनु पर्यो।
धन्यवाद विजयजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई विनेश खबर। नमस्कार।